आमा भीम कुमारी जीसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चमेली देवी।
चाहिँ कस्तो आएछ भन्नुभयो भने यो वैदेशिक रोजगारका कारणले पनि झनै बढ्यो। अहिले लैङ्गिक हिंसा भनेपछि महिलामाथि मात्रै हुने हिंसा भन्थ्यौँ, तर अहिले पछिल्लो चरण चाहिँ अति बढी झन् पुरुषमाथि हिंसा बढेको छ। कति अप्ठ्यारा केसहरू आउँछ भन्नुभयो भने श्रीमती अर्कासँग बसेकी छन्, डिभोर्स देऊ भन्दा दिँदिनन्। हेर्नुहोस् है, डिभोर्स देऊ भन्दा दिँदिनन्, अर्कासँग बसेकी छन्। घर नै आउँदैनन्, सम्पत्ति उनको नाममा छ, अथवा त सम्पत्ति केटाकै नाममा भए पनि डिभोर्स पनि दिन्नन्, अर्कोसँग बसेर खुद बसिरहेछ, तिन छसँगै घर पनि आउँदैन। अब के गर्नुहुन्छ भन्नुहोस् त, त्यसको औषधि नै रहन्छ। एउटा केस मैले उहाँ मिना म्याडमलाई नै भनेको, एउटा केस चाहिँ केटा वैदेशिक रोजगारीमा रहेछ, केटी श्रीमती चाहिँ यहाँ ब्युटी पार्लर कि के हो पसल चलाएर बसिया रहेछ गैँडाकोटमा। अनि पछि उसलाई अब बिस्तारै शङ्का लाग्दै गयो, अन्यत्रै हिमछिम भएको। अनि त्यो शङ्का लागेपछि उहीँदेखि आएर छड्के गरे, छड्के गर्दै जाँदा झापामा गएर के भन्छ त्यो मलाई माफ गर्नुलाई, त्यो शब्द चयन बिग्रियो कि के हो, रङ्गी हात फेला पार्यो अनि लिएर आयो। उनीहरू त्यसमा साबित भए, सबै हिसाबले हो भन्दै आयो। यहाँ आएर प्रहरी कहाँ राखे होइन, ऊ सबै सहमत भयो, अब हामी हो, हामी श्रीमान श्रीमती नै भएर बस्छौँ भन्यो। अनि दुई तिन दिनपछि भएपछि रात लागेका अर्का पलाएका भयो। अनि हाम्रा के के कर्मीहरू होइन, अधिकार कर्मीहरू सबै गएर कहाँ यस्तो गर्नु पाइन्छ भनेपछि अनि पछि त उनीहरू के भन्न थाल्यो भने हामी त दिदी भयो भाइ हो, मैले उहाँलाई दिदी भन्छु, सामान किन्न गएको हो, दिदीले सहयोग गर्ने भन्नु म गएको हो भन्यो, दिदीले पनि हो सहयोग गर्नलाई लिएर गयो, सामान किन्न गएको, हाम्रो त्यस्तो केही छँदै छैन, हाम्रो त पवित्र ऊ छ, त्यस्तो होइन भनेर अनि त्यहाँबाट कुरा फेर्ने काम भएर अब कर्मीहरू लाग्यो साथमा हेर्नु। अब त्यो केटो मर्ने तहमा पुग्यो हेर्नुहोस् है त। त्यो सामाजिक समस्या वास्तवमा लैङ्गिक हिंसाले यो यौनजन्य हिंसाको त अघि भर्खर मैले उदाहरण दिइहालेँ, यो असाध्यै बढेको झनै झन् कहानी लाग्दो अवस्थाहरू छ। यो हाम्रो चाहिँ सामाजिक संरचना, हामी दोषी हौँ यसमा। यहाँ हेर्नुहोस्, हामी यत्रो कुरा गर्छौँ, अहिले हामी यति चाँडै एक्सक्युज गरिदिन्छौँ, अब गरिहाल्छ एकचोटिलाई भन्नु एक्सक्युज गर्छौँ। अनि हामी दिनभरि भाषण गर्छौँ, घरमा चाहिँ मै सासू बनेर बुहारीको बिहा बनाउँछु, मै सौतानी आमा स्टेप मम्मी बनेर त्यहाँ बच्चा बच्चीको बिहा बनाउँछु, मै चाहिँ हामी फेरि अर्कीमाथि हामी गइदिन्छौँ। म एकदम फ्याक्ट कुरो गरेको हेर्नुहोस्, हेर यहाँ अरू धेरै तथ्याङ्क भाषणका कुरै छैन। मै अर्कोमाथि चाहिँ अर्काको अधिकार कुण्ठित पारेर मै गइदिन्छु। हामी नै जान्छौँ, दिनभरि सभा कचहरीमै हुन्छौँ हामी फेरि। हजुर, म पनि ल्याउँछु भने मैले ल्याउँछौँ, जान्छौँ होइन, मैले त्यही भनेको सुन्नु न, ल्याउँछौँ जान्छौँ होइन। मैले एकदम ठिक भए हुनाले हामीले के गर्न जरुरी छ भने पहिला हामी जति पनि छौँ यहाँ बुझेका जानेका यो क्षेत्रमा काम गर्ने भन्नेहरूले पहिला हामी कमिटमेन्ट गर्नु पर्यो। ताली त ठटाउँछौँ, घरमा गएपछि व्यवहार चेन्ज भएन के, त्यसरी व्यवहारमा परिवर्तन गर्ने। अनि घटना घटेपछि त्यसलाई पीडितहरूलाई त्यही हिसाबले अलिकति मोरल्ली अगाडि बढाउने गर्नु पर्यो होइन। यो कार्यक्रमहरू सचेतनाका कार्यक्रमहरूभन्दा अब अलि बढी चाहिँ एक्सनमै जाने गरी गरौँ।
अहिले सुरुवात हो सर यो।
एक्सन ओरिएन्टेड बनाउँदै लैजाउँ। धन्यवाद, नमस्कार। मैले अलिकति लिचडै गरेको छु, हेर्नुहोस् है, मलाई माफ गर्नु होला। यहाँ यत्रो उपस्थितिमा आफ्नो कुरा सुनाएर हिँड्न खोजिरहेको छु। हामीले के नियम लगाएको छौँ भने बिहान 10 देखि 11 र पछिल्लो एक आवर चाहिँ कार्य प्रमुखले काबु बाहिरको परिस्थिति नहुँदासम्म यो भाषण भूषण गरेर बाहिर बाहिरै नहुने, अफिस जाने किन जाने भने हुन त पहिला।
दबिएर बसेको हुन्थ्यो, अहिले बाहिर आउन थाल्यो। त्यो बहानाले घटना बढी घटे जस्तो लाग्छ। यो एउटा राम्रो पक्ष भयो। तर घटना झन् ज्यादै घटेको अवस्था छ, झन् बढेको अवस्था छ, घटना घट्ने क्रम चाहिँ बढेको अवस्था छ, भयावह अवस्था छ। म त त्यहीँ बस्छु, म कहाँ त विभिन्न केसहरू आउँछ, कहानी लाग्दो अवस्था छ। आजै हेर्नुहोस् यी बाह्र घरेमा त्यो कल्पनै नगर्ने खालको एउटा त्यस्तो पसोले संस्था चलाउने नाममा, अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा गर्ने नाममा त्यहाँ त्यस्तो खालको एउटा पाशविक, मलाई लाग्छ पशुले पनि त्यो खालको व्यवहार गर्दैन, त्यस्तो खालको व्यवहार सहितको यहाँ चाहिँ घटना घट्यो।
सडकदेखि विधायकसम्म हामी यो रोक्नको लागि हामी एक छौँ।
दर्ता छन्, यौनजन्य हिंसाका दर्ता छन्। भनेपछि यो किन दर्ता भयो त भन्दा यो यहाँहरूकै then हो। यहाँ वर्षको वृद्ध अवस्थामा पुग्नुभएको आमा हजुरआमालाई पनि रेप गरेको अवस्थाहरू पनि हामीले यहाँ भेटेका छौँ। यस्ता विकृतिहरूलाई अब हामीले जरैदेखि उन्मूलन गर्नुपर्छ। यो कसरी बढ्यो? बढ्ने किन पुरुषले मात्रै हिंसा गर्यो त? यो हाम्रो सामाजिक धार्मिक सबै परम्परा जुन चाहिँ पितृसत्तात्मक हिसाबबाट आएको छ, यसैको उपज हो जस्तो लाग्छ। धर्ममा पनि यस्तै कुराहरू भनेर धर्मले पनि त्यसलाई अलिकति त्यो गाइडेड गरेको छ। अब यसलाई हामीले यो विसङ्गतिलाई, यो विकृतिलाई हटाउनको लागि समाज रूपान्तरण गर्नु जरुरी छ। समाज रूपान्तरण गर्नको लागि यहाँको ठुलो भूमिका हुनेछ। र अहिले यहाँहरूले पुर्याउनु भएको सचेतना कार्यक्रमहरूले यहाँहरू सहसचिव आज यो सामुदायिक सेवा केन्द्र नारायणगढले जुन एउटा असाध्यै राम्रो अभियान शुभारम्भ गर्न लागेको छ, यो अभियान यसमा चाहिँ यौन हिंसा लगायत सामाजिक विकृति विसङ्गति सबै अन्त्य गर्ने र महिलामाथि हुने हिंसा उहाँहरूले फोकस गर्नुभएको यो नै विषय हो। र यसको कार्य शुभारम्भ पनि भइसकेको, अघि भइसकेको छ। र यो शुभारम्भ कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय सामुदायिक सेवा केन्द्र नारायणगढका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू माननीय प्रतिनिधि सभाका माननीय सभासदज्यू, सांसदज्यू आइपुग्नु भएको छैन। विशिष्ट अतिथि माननीय प्रदेश सभाका सदस्य मिलनबाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, पत्रकार महासङ्घका उपाध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विभिन्न सञ्जालमा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर रहनुभएका महानुभावहरू, उद्योग वाणिज्य सङ्घदेखि सबै र विद्यालयका प्राचार्यज्यूहरू, विद्यार्थी भाइहरू बहिनीहरू र सबै यहाँहरू एउटा साझा अभियानमा लाग्नुभएका भरतपुर चितवनवासी दाजुभाइ दिदीबहिनीहरू र सहकर्मी मेरा प्रहरी कर्मचारीहरू। हुन त असाध्यै हतार छ, तर विषय असाध्यै राम्रो र सहभागिता पनि हामी एउटा प्रतिनिधिमूलक सहभागिता छ। यति सहभागिता भनेको लगभग यो भरतपुर महानगरपालिका र चितवनभरिको यो र जिल्ला, यो जिल्लाबाट चाहिँ सबै 77वटा जिल्ला, 76वटा जिल्लामा म्यासेज दिने खालको, त्यति मात्रै नभएर चाहिँ विश्वमै चाहिँ यसले म्यासेज दिने खालको चाहिँ कार्यक्रम छ। यस्तो कार्यक्रम राखेर यो हुन त अघि सुरुमै पनि सामुदायिक सेवा केन्द्र नारायणगढका अध्यक्षज्यूले अघि नै पनि सुरुमा पनि राखिसक्नुभयो, हाम्रो कार्यक्रम सञ्चालकज्यूले राखिसक्नुभयो। यो सामुदायिक सेवा केन्द्रले नागरिकसँग, सबै तह तबकासँग र प्रहरीसँग हातेमालो गर्दै सामाजिक विकृति विसङ्गति अन्त गर्नका लागि धेरै कार्यहरू गरेको छ र त्यसमा हामीले एकबद्धता जनाएर हामी लागेका छौँ। त्यसै भएर नै आज यो भरतपुर, नारायणगढ लगायतका ठाउँहरू सबै क्षेत्रबाट चाहिँ विकृति हट्दै गइरहेको देखिन्छ। यसको विकासमा, यसको चौतर्फी विकासमा अग्रणी भूमिका खेलेको छ र त्यसमा यहाँहरू सबै सङ्घ संस्था, सबै तह तबका, राजनीतिक दल, स्थानीय तह, विभिन्न सङ्घ संस्थाबाट चाहिँ सहयोगहरू प्राप्त भइरहेको छ। हामीले जिल्ला प्रहरी कार्यालयले सामुदायिक सेवा केन्द्रसँग सहकार्य गर्दै, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै हामीले चाहिँ यस्तै सामाजिक विकृति विसङ्गति अन्त गर्नको लागि चाहिँ हामी लागेका छौँ।
बिदा।
जानुभएको छ। वास्तवमा।
गर्न सकौँ र हिंसा विरुद्ध हामी लाग्न सकौँ र देखेका हिंसालाई नदेखेको जस्तो गरेर हामी पञ्चमी यो जुन चाहिँ हाम्रो यो 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। यो नव वर्षमा आरम्भ गरेको कामले फल प्राप्त गरोस् र यसलाई हामीले गणितीय रूपमा आगामी यस।
बालिका होइन, अब अपाङ्गता भएका बालिकालाई चाहिँ हामीले संरक्षणमा राखेको बालिकालाई त्यो जो सञ्चालक छ, सञ्चालकले पटक पटक गरेर 4 पटक 3 पटक रेप गरेको अवस्था छ 14 वर्षको बालिकालाई। त्यहाँ हामीले अहिले पत्ता लगाइ 12 गरेको कुरा हो। अहिले हामीले त्यसलाई अहिले आजै हाम्रो त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यूकोमा हामी सबै त्यहाँ हामी अहिले हामीले सिल गऱ्यौँ, अहिले उसलाई कानुनी कटघरामा लगिसकेका छौँ। फेरि त्यहाँ जाहेरी दिने मान्छे खोज्न गाह्रो भयो। जाहेरी दिने को त बुवा आमामा मात्रै ल्याएर आएछ कुरा, सञ्चालकै छ जो संरक्षक भने अभिभावक उहिले छ। अब कसले दिने? दिन त पर्यो। अब दिने कसले? एकजना एउटा चाहिँ सल्लाहकार निस्किनु हो, विभिन्न हुनुहुन्छ त्यहाँ सल्लाहकार हुन्छ, दिनुहोस् न भन्दा हामी दिँदैनौँ। ए दिँदैनौँ भने तपाईँले कसो चाहिँ दिनुहुन्छ त? अब त्यहाँ अलिकति चर्काचर्की पऱ्यो, मलाई अलिक थोक पनि छ, किनभने त्यो जाहेरी कसले दिनुपर्छ? देखे जाने सुनेका जसले दिए पनि हुन्छ, जाहेरी दिनु पऱ्यो नि। अनि प्रहरी प्रतिवेदनबाट जाहेरी यदि चल्छ भने त्यो जति पनि त्यहाँ संलग्न भएका मानिसहरू हुनुहुन्छ जो जाहेरी नदिने, त्यो सबैलाई ल्याएर कानुनी दायरामा ल्याउनु भन्ने नै छ। त्यसैले मेरो अनुरोध यहाँलाई के हो भने यस्ता घटना आयो भनेदेखि नागरिक दायित्व पनि यहाँले पुरा गरिदिनु हुनेछ। जाहेरी दिनको लागि यहाँले चाहिँ दिनुपर्छ, तिमीलाई के जाहेरी दिनलाई अहिलेसम्म काहीँ केही भएको छ? झुटो जाहेरी दिए पनि फौजदारी न्यायको सिद्धान्तले झुटो जाहेरी नै दिएको प्रमाणित भने केही पनि हुनेवाला छैन। तर भ्रष्टाचारकोमा हुन्छ, भ्रष्टाचारकोमा झुटो जाहेरी दियो भने त्यहाँ त्यो जाहेरवालालाई उजुरीवालालाई चाहिँ कारवाही गरेको छ अख्तियारले, तर फौजदारी न्यायको सिद्धान्तमा त्यो छैन। अनि अनुसन्धानकर्ताले पनि अनुसन्धान जसरी गरे पनि अहिलेसम्म अनुसन्धानकर्ता नै बदमासी भयो भने पनि त्यहाँ उसले अब सिक्वेन्सियल एउटा मान्छे लगिदिएछ भने त्यहाँ कुनै कारवाही हुँदैन त्यसमा। तर अब फौजदारी संहिता राज्यले अहिले फौजदारी संहिताको कार्यान्वयन गर्नको लागि फौजदारी संहिताहरू फौजदारी कार्यविधिहरू बनाएको छ। भदौ 1 गतेदेखि अनुसन्धान अधिकारीले पनि गलत अनुसन्धान गरेमा उसलाई पनि सजायको भागीदार हुनेछ भने चाहिँ त्यत्रो ठुलो एउटा चाहिँ राखेको छ। यसमा हामी जिम्मेदार हुनुपर्छ। अब हाम्रो प्रहरीहरू पनि अनुसन्धानकर्ता हुँ भनेपछि जस्टिफाई हुने गरी अनुसन्धान गर्नुपर्छ। यसमा हामी कटिबद्ध भएर लागेका छौँ। र अब मैले यहाँलाई के भने भने जघन्य प्रकृतिका अपराध हो यो भने नगर्नको लागि यहाँले सचेत गराइदिन म अनुरोध गर्दछु। जबरजस्ती करने उद्योग भएको छ, उद्योग एटेम्प्ट रेप भनेको फाइनल एक्ट नभएको रेप, यसो हातमा छोएकोमा जबरजस्ती करनी भनेर ल्याउनु भने इस्ट्याब्लिस हुँदैन। त्यो यौन दुर्व्यवहार हो, यौनजन्य हिंसा त हो त्यो। अब जस्तो अहिले सार्वजनिक बसहरूमा महिलाहरू सार्वजनिक बसहरूमा महिलाको सिट छुट्याए पनि त्यहाँ पुरुष बस्ने, अझ सिट भइ भइ पनि उभिदिने पुरुषहरू भनेको अनि एउटा त्यस्तै अब त्यो विकृत मानसिकताका पुरुषहरू महिलालाई त्यहाँ चाहिँ अब विविध यौनजन्य दुर्व्यवहार त्यहाँ गर्ने, आँखा झिम्क्याउने मात्रै कुरा होइन, त्यहाँ धेरै कुराहरू बढी टच गर्नेदेखि लिएर धेरै कुराहरू भएका छन्। हो त्यो पनि हामीले अन्त गर्नु जरुरी छ। त्यो एउटा विषय छ। अहिले विभिन्न चाहिँ सर्कसका नाममा, विभिन्न चाहिँ डान्सका नाममा, विभिन्न कन्सर्टका नाममा, विभिन्न चाहिँ फेसन सोका नाममा कसलाई चाहिँ हिंसा गरेका छ? सबै महिलालाई हिंसा गरेको छ, त्यहाँ पुरुषलाई त गरेको छैन। ताली पड्काएर हामी नै प्रमुख अतिथि भएर बस्छौँ, हेर्छौँ। त्यो विकृति हो कि? त्यो विकृति कसले रोक्ने? र अर्को वैदेशिक रोजगारीका नाममा हुने हिंसा कसले रोक्ने? वैदेशिक रोजगारीका पनि धेरै आएका छन् अहिले। यहाँबाट चाहिँ अस्ट्रेलियामा चाहिँ अहिले चाहिँ डिपेन्डेन्ट भिसामा मान्छे जान्छ। डिपेन्डेन्ट भिसामा भनेपछि तिमीलाई मैले यहाँ ल्याउँदा डिपेन्डेन्ट भिसा भनेपछि त म तिम्रो श्रीमान भएर आइसकेको छु नि भन्छ। त्यहाँ सँगै बस्छ सबै, त्यहाँ अब सहमति असहमति के मति जमैमा त्यहाँ त्यो दुर्व्यवहार भएकै हुन्छ। र पछि नेपालमा आएपछि उसलाई छोड्छ, अर्को बिहा गर्छ र यहाँ अनि ल अब जबरजस्ती करनीको भनेर मुद्दा आउँछ, त्यसको पनि हदम्याद हुन्छ। त्यतिखेर त हामीले पनि दर्ता गर्नु मिल्छ। अहिले जबरजस्ती करनीको अहिले हदम्याद बढाइदिएको छ, 6 महिनासम्म छ, उद्योगको पनि त्यही। त्यस कारण मेरो अनुरोध, उद्योग छ भने उद्योगमा, रेप छ भने रेपमा, अनि यो के अरे यौनजन्य दुर्व्यवहार छ भने दुर्व्यवहारमा, यसमा चाहिँ नि ल्याइदिन, उजुरी ल्याइदिनको लागि, यसमा तपाईँहरूले काउन्सिलिङ गरिदिनुको लागि म अनुरोध गर्दछु। र अब अहिले मानव बेचबिखनको कुरा त अब यहाँ त कति महिलाहरू बेचिनु भएको छ। पहिला त हामी बम्बईमा बेचेको भन्थ्यौँ, हामी जहिले पनि बम्बई हेर्छौँ, जहिले पनि हामी इन्डियाको कोठी भनेर हेर्छौँ। यहीँ नेपालमा पनि कोठीहरू छन्, यहीँ पनि फ्ल्याटहरू छन्, अझै पनि होटेलमा भित्र हुने विकृतिहरू छन्। हामीले त्यस्ता पनि यहाँ चाहिँ कारवाही गरेका छौँ। झन्डै 11वटा जति होटेललाई चाहिँ हामीले मानव बेचबिखनमा मुद्दा चलाइसकेका छौँ, सञ्चालकले चलाइसकेका छौँ। यी कुराहरूलाई सजग गर्न सक्यो भने अघि हामीले गरेको एकैबद्धता कार्यान्वयन हुनेछ र यो असाध्यै राम्रो कार्यक्रमको शुभारम्भ आज भएको छ। अस्ति हामीले प्रहरीले गरेको चाहिँ जबरजस्ती करनी सम्बन्धीको चाहिँ घटनाको न्यूनीकरण गर्नलाई अभियान सञ्चालन गरेका थियौँ। आज चाहिँ यो समग्र महिला हिंसाको कुराहरू, समग्र महिला हिंसाका कुराहरू, समग्र यौन दुर्व्यवहारका कुरामा हामी चाहिँ अहिले चाहिँ यौन हिंसामा हामी लागेका छौँ। यसलाई उजागर गर्नु जरुरी छ। मेरो उसको यसको नभनिकन ल्याउनु जरुरी छ। आजै पनि पहिलोचोटि हो, म पहिला हेटौँडामा बस्दा एउटा चलाएको थिएँ मुद्दा, आज एउटा जाहेरी आएको छु। आज आएको जाहेरी आज चाहिँ श्रीमानले रेप गरेको भनेर श्रीमती चाहिँ नि अहिले जाहेरी मगाएको छ। म्यारिटल रेपको कुराहरू आएको छ होइन। यी विविध कुराहरू छ, त्यसलाई पनि हामी अनुसन्धानको क्रममा छौँ। भनेपछि यही हो अहिले चाहिँ यो। र अर्को अहिले डिभोर्सको रेट असाध्यै हाई छ। अलिकति भयो भने डिभोर्स भइहाल्छ, अलिकति केही भयो भने डिभोर्स हुन्छ र त्यो समाजले डिभोर्स गराउन मात्रै चाहिँ चाहन्छ, मिल्न खोज्दा नि मिल्न नदिने।
हामीले न्याय सम्पादन गर्दा कुनै ठाउँमा गएर हामी आत्तिनु पर्दैन। त्यसैले गर्दा हामी जातिभन्दा पार्टीभन्दा पनि माथि उठ्नुपर्छ। हामी न्याय सम्पादन गर्ने मान्छेहरू तटस्थ बन्यो भने सम्भव भन्दा नहुने असम्भव हुन्छ भन्ने मलाई लाग्दैन। यति धेरै मुद्दाको मेलमिलाप गर्दा, सहजीकरण गर्दा हामीले यहाँ एकाध घन्टा घटनामा अतिरञ्जन खेपेका छौँ, तर पनि धेरै घटनामा सहजता प्राप्त गरेका छौँ। त्यसैले गर्दा अब हामी यौन हिंसाका सन्दर्भमा एक ठाउँ पुगिनेछौँ। अब हामीले चाहिँ जस्तो बिहापछि अनिवार्य दुरान फर्काउने जस्तै गर्दा मैले एउटा आमा समूहको कार्यक्रम हेरेँ। आमा समूहले दुलाको विदाई गर्दाखेरि पनि विदाई गर्ने, अनि त्यसपछि स्वागत दुलैको गर्दाखेरि पनि स्वागत गर्ने रकम लिने कार्यक्रम जस्तै हाम्रा छोरीको विवाहपछि बच्चाहरूको जन्म दर्ता छ कि छैन, महिलाहरूको बिहा दर्ता छ कि छैन भन्ने सवालहरू त्यहीँ कहीँ प्रवेश गऱ्यौँ भने रिजल्टमा हामीले उनीहरूलाई अधिकार दिलाउन एउटा सहयोग हुन्छ भने अर्को कुरा चाहिँ हामीले एउटा विद्यालयमा हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्रले उसको कार्यक्षेत्रभित्रका विद्यालयसँग यस हिसाब स्वयं धेरै विद्यालयमा पुग्नु भएको छ। मानव विकास तथा ओसार प्रसार विरुद्धको अभियानमा एउटा प्रशिक्षक बनेर यो सहजता पाएको बेलामा महिला बालबालिका कार्यालय समेत पनि आज पनि अस्तित्वमा जेसुकै भए पनि उहाँहरूको क्रियाशीलतामा उहाँहरूको क्रियाशीलता असाध्यै राम्रो छ। त्योसँगको सहकारितामा हामी सामाजिक अभियान गर्दा अहिले सकारात्मक सोचका कुराहरूदेखि हामी विभिन्न अभियानहरू चलाइरहेका अभियानकर्ताहरू हामी यहाँ छौँ। हामीले सङ्ख्यामा केही छौँ तर गुणात्मक रूपमा अहिले हिसाबले भने चाहिँ हामी जिल्लाव्यापी सबै तह सबै वर्गको यहाँ उपस्थिति छ। अब यसपछि यसलाई हामी फेरि एउटा बसाइ बस्नेछौँ। त्यो बसाइले प्रतिनिधिमूलक बसाइले चाहिँ अब हामीले कस्तो कस्तो कार्यक्रम तय गरेर कसरी जाने भन्ने विषयमा विद्यालयका शिक्षकज्यूहरूको यहाँ उपस्थिति छ। कम्तीमा तपाईँहरूले आफ्नो विद्यालयमा सामाजिक शिक्षा अध्यापन गराउने टिचरहरूलाई कम्तीमा त्यो दिनको शुक्रबार होला अथवा कुन दिन हो तपाईँहरूले राख्ने कार्यक्रममा हामीलाई जानकारी गराउनु भयो भने हाम्रो पनि त्यहाँ उपस्थित हुनेछ। यसका लागि तपाईँ विद्यालयका साथीहरूलाई हामीले बोलाएका छौँ। बाल क्लबका साथीहरू यहाँ आउनु भएको छ, बाल क्लबका भाइ बहिनीहरूलाई सुसूचित गर्नेछौँ। अर्को सामाजिक संस्थाका प्रतिनिधि साथीहरू यहाँ आउनु भएको छ। तपाईँहरूको आफ्नो अभियानमा चाहिँ यो कार्यक्रमलाई जोडेर हामी अगाडि बढ्न आवश्यकता छ। हामी अघि नै प्रमुख अतिथिज्यूले भने चाहिँ म हिंसा पहिला गर्नु हुँदैन, मैले हिंसा गर्नु पहिला मैले रोक्न थालेँ भने त्यो रोक्न सम्भव छैन। कसैलाई तपाईँले नियन्त्रण गर्नुभयो भने नगर भन्नुभयो भने मान्दैन। पहिले के गरिरहेको छ भन्छ, मतिर धेरै फर्किन्छ। पहिला म हिंसा गर्दिनँ भनेर आज हामी प्रतिबद्धता गर्नेछौँ। यो कुरामा तपाईँहरू पनि सहमत हुनुभयो भने ताली बजाउँ। म हिंसा गर्दिनँ, जानेर होस् वा नजानेर होस्, म हिंसा गर्दिनँ। हिंसा गर्नु गर्दिनँ, मलाई हुन्छ भने सहन्न, मैले गर्दिनँ भने मलाई गर्यो भने म सहन्न। त्यसको लागि पनि नसहनको लागि पनि हामीले सुन्ने सहिष्णुताको कुरा गरिरहेका छौँ। हामी प्रतिबद्धता हुन जरुरी छ। यदि त्यो भयो एक्लै महिला लड्न सकेन, त्यसका लागि यो अभियान, यस्ता अभियान साझा अभियानको साथ लिएर तपाईँ सके एक्लै प्रतिवाद गर्नुहोस्, सक्नु भएन अब हामी सामुदायिक सेवा केन्द्र, सामाजिक सङ्घ संस्था एक ठाउँमा आएका छौँ। यो अभियानमा नाम जे भने पनि हामी यो अभियानमा एकाकार भएका छौँ, एउटै ठाउँमा आएका छौँ। किन पनि आएका छौँ भने हरेक दिन अहिले साल भन्नुभयो 35वटा त उजुरी जबरजस्तीकरणका घटना भयो, 13वटा उद्योग भयो, भन्नुहोस् न 35 जाति उजुरी गरेर आउने महिलाको सङ्ख्या भयो। हामीले देख्छौँ यहाँ उजुरी नगर्ने भन्यो भने गऱ्यो चाहिँ यो कुरा जानकारी गर्यो भने मेरो इज्जत आमद जान्छ भन्ने परिवारहरू कति छ? फर्केर हेरौँ त, बजारमा घटना भयो भने अझ हामी के गर्दैनौँ, यहाँ कार्यालयसम्म आउँछौँ, हाम्रो साह्रै इज्जत जान्छ। घटना भएर उजुरी गर्दा इज्जत जान्न भन्ने मानसिकता डेभलप गरौँ। मेरो घटना भयो भने म सहनु, सहँदा मेरो इज्जत जान्छ, किन मानसिक क्षति हुन्छ। 20 वर्षपछि हामीले हेऱ्यौँ महिला बालबालिका कार्यालयमा एउटा उजुरी हेरौँ, 22 वर्षसम्म श्रीमानसँग भेटै गर्न नपाइने महिला, जसले अहिले पनि श्रीमान चाहन्छ तर श्रीमान हङकङ छ, कतिपटक नेपाल आउँदा उसले भेट्नै पाउँदैन, तर पनि ऊ श्रीमान चाहन्छ, तर सम्भव छैन भन्ने कुरा कुनै कार्यालयमा जाँदा पनि मैले न्याय पाइनँ भन्ने मान्छे हामी कहाँ आयो। त्यसपछि त्यो कार्यालयले पहल गरौँ भन्यो, जिल्लाले जिल्ला प्रहरीले कति गरेको कति गरेको, तर त्यो कार्यालयलाई बस्दा अहिले परिवारले भन्छ केटा बोल्दैन, नबोले जस्तो पनि भयो। हामीले गऱ्यौँ त घुम्न जा, अहिले घुमेकै रहन्छ, 22-23 वर्ष हुँदा घुमेको रहन्छ भनेर 7 दिन पोखरा घुम्न पठाउने निर्णय गरेको सबै साथीहरू हाँस्नु भयो, पोखरा घुम्न पठाउने निर्णय हुन्छ भने बोल्दै बोलेन भनेर आयो। तर आज त्यही मान्छे यति बोलेर संयुक्त अधिकार पाउने अवस्था छ। राम्रोसँगै बसेर नभोज खाना झन्झन पार्न हुँदो रहेछ। हामी न्याय सम्पादन गर्ने क्षेत्रका व्यक्तिहरूले हामीले झन्झन पारेको भए यति तहको जुलुस आयो। म त सधैँ तपाईँले देखिराख्नु भएको छ, एकपछि अर्को एकपछि अर्को, आउने अस्ति एउटा मुद्दा पनि के सकिएको थिएँ, आज एउटा मुद्दा फेरि थपेर त्यहाँ राखिदिनु भएको छ। त्यस्तै पीडितहरूलाई संरक्षण गर्ने ठाउँमा अतिरञ्जित खेप्दा खेप्दै म चाहिँ अभ्यस्त बनिसकेँ। अब मलाई त्यसले चाहिँ साह्रै प्रभाव नपार्ने अवस्थामा आइसकेको छु। त्यसैले गर्दा तपाईँ हामी पनि एक जब हामी समाजबाट बाहिर निस्केका छौँ भने पहिला आफूलाई रूपान्तरण गरौँ। म समाज बदल्न जाँदैछु भने म बदलिने जरुरत छ, म बदलिएपछि मैले बदलाउन सक्छु। मलाई कसैले अगाडि बढाएन भने त गलत छैन भन्यो भने तपाईँले गल्ती गर्दा मैले खबरदारी गर्दा म डराउनु पर्दैन। अस्ति यहाँ 7 नम्बर वडाको जनक चाहिँ कर्मचारी साथीको कुरा आयो, अहिले त कानुनले मेलमिलाप केन्द्र वडा अध्यक्षकै उसमा छ, त्यहाँ निवेदन दिन जानुहोस् न भन्दा होइन म त त्यहाँ जान्न भन्नुभयो, होइन न्यायिक समिति जानुहोस्, होइन त्यहाँ फेरि मेरो कुरा सुनिँदा कि राजनीतिक रूपमा भन्ने कुरा आयो। यहाँ आयो उजुरी दिँदा बित्तिकै होइन फलाना मिला फलाना कहाँ त जानु पर्दैन, महिला बदल गरेर म अधिकार दिन्छु भने, किनकि उयो ब्याङ्कमा काम गर्थ्यो एउटा कर्मचारी भएको कारणले गर्दाखेरि त्यहाँ जाँदाखेरि भने हामीले पनि भन्न खोजेको के हो भने सबै तह हामी निष्पक्ष तटस्थ न्याय सम्पादन गर्दा हाम्रो कुनै जाति छैन भन्नु पर्यो। हामी न्याय सम्पादन।
बालबालिकामाथिको यौन हिंसा रोक्नको लागि सरकारवाला सबै निकायहरूका बिचमा सहकार्यताको माध्यमबाट यो एउटा प्रतिबद्धतासहित कार्यक्रम शुभारम्भ गर्ने कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका माननीय सभा सांसद पार्वती रावलज्यू, कार्यक्रमका विशिष्ट अतिथि महिला बालबालिका कार्यालयका प्रमुख महिला विकास अधिकारी शान्ता कुमारी पौडेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक प्रहरी सेवा केन्द्रका सल्लाहकार प्रहरी उपरीक्षक विक्रम थापाज्यू, मञ्चासीन विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विद्यालयका प्रह एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा विभिन्न संस्थाको तर्फबाट प्रस्तुत गर्नुहुने प्रतिनिधि साथीहरू सम्पूर्णमा विशेषतः सामुदायिक प्रहरी सेवा।
सङ्घ संस्थासँग जोडेँ, विभिन्न अधिकारका आन्दोलनहरूमा जोडेँ र अहिले म त्यहाँ त्यो ठाउँमा जनप्रतिको हैसियत महिला र बालबालिकाको हिंसाका घटनाहरूप्रति म प्रभावित हुन्न, त्यसका विरुद्धमा म लाग्छु। यो सामूहिक प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै अहिले हामी नयाँ संविधान अनुसार मुलुक तीन तहको संसद, तीन तहको सरकारमा गइरहेका छौँ र सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ। सङ्घीय संसदभित्र अब संविधान अन्तर्गत थुप्रै कानुनहरू बनाउनु पर्ने चरणमा हामी प्रवेश गरिरहेका छौँ। त्यो कानुन बनाउँदा अगाडि बढिरहँदा महिलाको पक्षमा, बालबालिकाको पक्षमा, लैङ्गिक हिंसाको विरुद्धमा अब बन्ने कानुनहरू बनाउनका लागि मेरो भूमिका रहन्छ। म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, त्यसको लागि तपाईँहरूको यो लामो अनुभव, तपाईँहरूको जुन ज्ञान छ, तपाईँहरूको यो लामो भोगाइ छ, त्यो भोगाइ अब तपाईँहरूले मलाई सेयरिङ गर्नुपर्छ, तपाईँहरूले मलाई सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ। अहिले यहाँ धेरै मैले सिनियर साहबको कुरा सुन्न पाइनँ, त्यसपछि मैले धेरै कुराहरू सुनिरहँदा र अहिले लगातार मिडियाका समाचारहरू हेरिरहँदा सुनिरहँदा यति धेरै पीडा हुन्छ। एउटा बालिका एउटा बहिनी दाईबाट सुरक्षित छैन, एउटा नातिनी हजुरबाबाट सुरक्षित छैन, एउटा छोरी बाउबाट सुरक्षित छैन। त्यो परिस्थितिबाट अगाडि बढिरहँदा हामीले अब कहाँनिर हाम्रा हक अधिकार खोज्ने, कहाँनिर हामी सुरक्षित हुने, यो यस्तो परिस्थिति खडा भइरहेको छ। त्यसले यो परिस्थितिबाट अब हामी अगाडि बढ्न